मसीह सबैजनालाई। युट्युबमा हाम्रो यो भिडियो हेर्नुहुने तपाईँ विश्वासीजन सबैजना फेरि पनि जय मसीह छ। हामी आजको सङ्गति लुका 14 अध्यायको 1 देखि 24 पदसम्मबाट हामी हेर्नेछौँ र यो वचनलाई हामीले रेकर्ड गरिरहेका छौँ मोबाइलमा, त्यसपछि यसलाई भरे हामी युट्युबमा लगाउनेछौँ ताकि नेपालमा अनि मलेसियामा अनि त्यसपछि अरू देशमा भएका हाम्रा विश्वासी जनहरूले यो वचनलाई सुनोस्, हेरोस् अनि आशिष पाओस् भनेर। अहिले लकडाउनको समयको कारणले गर्दाखेरि, कोरोना भाइरसको कारणले गर्दाखेरि अनि विभिन्न कारणले गर्दाखेरि अहिले नेपाल लगायत संसारभरि नै अनलाइनमा, युट्युबमा, जुम मार्फत सेवा सङ्गति भइरहेको छ। अनि हाम्रो हिलसाइड मिसन चर्चले पनि यसरी युट्युबद्वारा सङ्गति गरिरहेको छ। म आशा गर्छु तपाईँ जतिजनासँग सोसियल नेट, वाइफाई अथवा डाटाहरू छ अनि तपाईँले समय मिलाएर यो वचनलाई हेर्नु भएको छ भनेर म आशा गर्दछु र म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँले समय निकालेर हप्ताको एकचोटि वचन तपाईँले सुनिदिनुहोस् अनि हेरिदिनुहोस्, किनभने हामी विश्वासीहरू वचनबाट कहिले पनि टाढा बस्नु हुँदैन, वचनबाट कहिले पनि अलग्गै बस्नु हुँदैन। यहाँनिर विराट भोजको दृष्टान्त भन्ने शीर्षकमा हामी आजको वचनलाई हेर्नेछौँ। विराट भोजको दृष्टान्त, the great banquet भन्छ, ठुलो भोजको दृष्टान्त है, the great banquet, the parable of the great banquet अथवा विराट भोजको दृष्टान्तको बारेमा आज हामीलाई वचन हेर्नेछौँ। अनि यो विराट भोजको दृष्टान्त चाहिँ 15 पददेखि 24 पदसम्म छ, तर त्योभन्दा अगाडि 1 पददेखि 14 पद पनि हामी हेर्नेछौँ, किनभने हामीले लुकाको सबै अध्यायलाई, सबै पदहरूलाई नछुटाइकन हामीले ल्याएको कारणले गर्दाखेरि हामी 1 देखि 14 पदलाई पनि हेर्नेछौँ। त्यसपछि हामी विराट भोजतर्फ जानेछौँ। यहाँनिर 1 देखि 6 पदमा चाहिँ के भन्छ भने, मैले अगाडिको वचनमा पनि भनेको थिएँ, त्यही कुरा यहाँ रिपिट भएको छ। All days are equally important for us, हाम्रो लागि सबै दिनहरू उत्तिकै महत्त्वपूर्ण छन् भन्ने कुरा चाहिँ 1 देखि 6 पदमा लेखेको छ। हाम्रो लागि सबै दिनहरू उत्तिकै महत्त्वपूर्ण छन्, काम गर्नको लागि, प्रार्थना गर्नको लागि, आराधना गर्नको लागि र मानिसहरूलाई सहयोग गर्नको लागि हाम्रो लागि सबै दिनहरू उत्तिकै महत्त्वपूर्ण छन्। हो, नेपालमा हामीहरू सार्वजनिक बिदा शनिबार पर्ने भएको कारणले गर्दाखेरि हामी आराधना सङ्गतिहरू चाहिँ शनिबारको दिन गर्छौँ, तर पनि परमेश्वरको वचनअनुसार हरेक दिनहरू चाहिँ उत्तिकै महत्त्वपूर्ण छ। यहाँनिर भन्छ, एक सबात उहाँ फरिसीहरूका कुनै एकजना शासकको घरमा खाना जानुभयो। फरिसीहरू उहाँको चेवामा बसिरहेका थिए। जलग्रह रोगले पीडित एकजना मानिस उहाँको सामुन्ने थियो। येशूले व्यवस्थाका पण्डितहरू र फरिसीहरूलाई सोध्नुभयो, सबातमा निको पार्न उचित छ कि छैन? तर तिनीहरू चुप लागिरहे र उहाँले त्यस रोगीको शरीरमा हात राखी निको पार्नुभयो र त्यसलाई जान दिनुभयो। तब उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूमध्ये कसले आफ्नो गोरु वा गधा सबात दिनमा इनारमा खस्यो भने त्यसलाई झट्टै निकाल्दैन? अनि तिनीहरूले यस कुराको जवाब दिन सकेनन्। येशू प्रभुले एउटा जल ग्रह रोगले पीडित भएको मानिसलाई निको पार्नु भएको छ। अनि त्यो दिन चाहिँ सबात दिन थियो। अनि फरसी र सदुकीहरूले, विशेष गरी यहुदीहरूले सबात दिनमा कुनै पनि काम गर्दैन। उनीहरूको अनुसार चाहिँ सबात दिनमा बिरामीलाई पनि निको पार्नु हुँदैन भन्ने चाहिँ उनीहरूको भनाइ थियो, उनीहरूको मान्यता थियो। तर येशू प्रभुले के भन्नुभयो भने, ए तिमीहरू कस्तो खालको दुईवटा कुरा गर्छौ, तिमीहरू कस्तो खालको कपटी कुरा गर्छौ, के सबात दिनकै दिनमा तिमीहरूको गोरु इनारमा खस्यो भने त्यसलाई निकाल्दैनौ र गधा इनारमा खस्यो भने तिमीलाई निकाल्दैनौ र उल्टो प्रश्न गर्छ। यहाँबाट हामी के बुझ्न सक्छौँ भने, तपाईँ र मलाई प्रार्थना गर्नको लागि, सहयोग गर्नको लागि, आराधना गर्नको लागि, कुनै पनि कुरा गर्नको लागि हरेक दिन उत्तिकै आशिषमय छ, हरेक दिन उत्तिकै महत्त्वपूर्ण छ। अनि त्यसपछि अर्को चाहिँ के हुन्छ भने 7 र 11 पदमा सो अफ नगर्नु, do not so off भन्छ। सो अफ नगर्ने कुरा लेखेको छ 7 देखि 11 पदमा है। सो अफ चाहिँ गर्नु हुँदैन, मान्छेले देखाउने कुरा गर्नु हुँदैन। अनि विशेष गरिकन हामी नेपालीहरू ड्रेसअपमा सो अफ गर्छौँ, लिभिङ स्टाइलमा सो अफ गर्छौँ र कुराकानीमा हामी सो अफ गर्छौँ है। हामीहरू एकदमै ड्रेसअपमा we are very के भन्छ धेरै नै एकदम सो अफ गर्ने मान्छे, ड्रेसअपमा, लिभिङ स्टाइलमा पनि हामी सो अफ गर्ने मान्छे र कुरामा त हामी करोड र लाखभन्दा घटीको त कुरै गर्दैनौँ। त्यस कारणले हामीले यो अलिकति यो सो अफ गर्ने, अलिकति यो देखाउने कुरा, अलिकति यो टडक भडक गर्ने कुराबाट चाहिँ हामीहरू अलिकति केयरफुल हुनुपर्छ। 11 पदमा भन्छ, किनकि हरेक जसले आफूलाई उच्च तुल्याउँछ त्यो होच्याइनेछ र आफूलाई होच्याउने चाहिँ उच्च पारिनेछ। आमेन। त्यस कारणले गर्दा हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि सुहाउने, डिसेन्ट खालको ड्रेसअप गर्ने, सुहाउने है आफ्नो आम्दानी अनुसारको लिभिङ स्टाइल गर्ने र कुरा पनि हामीले जुन कुरा हामी वचनले पालन गर्न सक्छौँ त्यही कुराहरू हामी गर्नुपर्छ। सो अफ हामीले गर्नु हुँदैन। 11 पद 7 देखि 11 पदमा त्यही कुरा लेखेको छ। त्यसपछि 8 देखि 14 पदमा चाहिँ के लेखेको छ भन्दाखेरि, 12 देखि 14 पदमा चाहिँ के लेखेको छ भन्दाखेरि चाहिँ म यो तपाईँलाई सुन्छु। अनि उहाँलाई निम्तो दिनेहरूलाई पनि उहाँले भन्नुभयो, तिमीले बिहान अथवा बेलुकाको भोज लगाउँदा आफ्ना मित्रहरूलाई, आफ्ना दाजुभाइहरूलाई वा तिम्रा कुटुम्बलाई वा धनी छिमेकीहरूलाई निम्तो नदेऊ, नत्र त तिनीहरूले पनि साटोमा तिमीलाई निम्तो दिएर तिम्रो गुण फर्काइदिनेछन्। तर तिमीले भोज लगाउँदा गरिबहरू, लुलाहरू, लङ्गडाहरू र अन्धाहरूलाई बोलाऊ भनेको यहाँ चारवटा क्याटेगोरी भनेको छ। तिमीले भोज लगाउँदा चाहिँ यो चारवटा वर्गलाई बोलाउनु। फर्स्टमा कसलाई बोलाउनु? गरिबहरूलाई बोलाउनु, सेकेन्डमा लुलाहरूलाई बोलाउनु, त्यसपछि लङ्गडाहरूलाई बोलाउनु र अन्धाहरूलाई बोलाउनु भनेको छ। र तिमीले आशिष पाउनेछौ, किनकि तिनीहरूले तिम्रो गुण फर्काउन सक्दैनन्, तर मृत्युबाट धर्मीहरूको पुनरुत्थान हुँदा तिमीले यसको प्रतिफल पाउनेछौ। आमेन। So we have to help the helpless. Whenever we help people, जब हामी मानिसलाई सहायता गर्छौँ, हामीले कसलाई सहायता गर्ने? फर्स्टमा we have to help गरिब, हामीले पुवर पिपुललाई हेल्प गर्नुपर्छ, लुलाहरूलाई, डिसेबलहरूलाई हेल्प गर्नुपर्छ, क्रिपल्डहरू, लङ्गडाहरूलाई हेल्प गर्नुपर्छ, अनि ब्लाइन्ड पिपुलहरूलाई, अन्धाहरूलाई चाहिँ हामीले हेल्प गर्नुपर्छ। We should not help rich people, हामीले धनीहरूलाई चाहिँ सहयोग गर्नु हुँदैन भनेर पनि यसले भनेको छ। हामीले खाँचोमा परेकोहरूलाई, आवश्यकतामा परेकोहरूलाई चाहिँ सहयोग गर्नु भनेर 1 देखि 12 देखि 14 पदमा लेखेको छ। अब हामी विराट भोजमा जानेछौँ है। हामी सबलाई भोज मनपर्छ। हामी संसारमा सबैभन्दा बढी भोज गर्नेहरू चाहिँ सायद हामी नेपाली नै हुन्छौँ होला है। हामीले भोज गरेनौँ भने हाम्रो विवाह पनि विवाह जस्तो हुँदैन। हामीले भोज गऱ्यौँ भने हामीले हरेक काममा हामीले भोज गर्नै पर्छ। अनि भोज गर्दाखेरि पनि हामीले खाना फ्याल्नै पर्छ है। तपाईँले नेपालीहरूको विवाहमा गएर हेर्नुभयो भने, हामी क्रिस्चियनहरूको विवाहमा गएर हेर्नु भने धेरै खानाहरू, मासुहरू, दालहरू, तरकारीहरू चाहिँ वेस्ट भइरहेको छ, फ्यालिरहेको हुन्छ है। अनि जतिले पुग्थ्यो त्योभन्दा बढ्ता गरी पकाएको हुन्छ, अनि छ्यालतल छुल्ल हुन्छ। अनि जब त्यो हामी भातहरू फ्यालेको, मासुहरू फ्यालेको, तरकारीहरू फ्यालेको, पिउने कुराहरू फ्यालेको देख्छौँ, तब मात्रै लाग्छ ओहो यसले चाहिँ राम्रो भोज गरेछ भनेर हाम्रो थिङ्किङमा छ, हाम्रो विचारमा छ। त्यस कारणले गर्दाखेरि भोज हामी सबैलाई मनपर्छ है। भोजमा गएर खानु हामी सबैलाई मनपर्छ। भोज दिनु, पार्टी दिनु अथवा पार्टीमा गएर रमाइलो गर्नु चाहिँ हामी सबैलाई मनपर्छ। यहाँनिर के छ भने, यहाँनिर छ उहाँसँग खान बस्नेहरूमध्ये 15 पदमा एकजनाले यी कुरा सुनेर उहाँलाई भन्यो, त्यो धन्य हो जसले परमेश्‍वरको राज्‍यमा भोज खानेछ। तर उहाँले त्यसलाई भन्नुभयो, कुनै एउटा मानिसले बेलुकीको एउटा विराट भोज तयार गर्यो र धेरैलाई निम्तो दियो। 17मा उसले आफ्नो नोकरलाई भोजन खाने बेलामा निम्ताराहरूलाई यसो भन्न पठायो, आउनुहोस् अब सब थोक तयार छ। तर तिनीहरू सबैले समान रूपले एकनासको बहाना बनाउन लागे। पहिलाले त्यसलाई भन्यो, मैले खेत किनेको छु, मलाई त्यो हेर्न जानु परेको छ, म बिन्ती गर्छु, मलाई माफ गर्नुहोस्। अनि अर्काले भन्यो, मैले 5 हल गोरु किनेको छु, म ती हेर्न जान्छु, बिन्ती गर्छु, मलाई माफ होस्। अनि अर्कोले भन्यो, मैले विवाह गरेको छु, यसकारण म आउन सक्दिनँ। तब नोकरले आएर आफ्नो मालिकलाई यो कुरा भनिदियो। तब घरको मालिकले रिसाएर आफ्नो नोकरलाई भन्यो, सहरका सडकहरू र गल्लीहरूमा चाँडो जा र गरिबहरू, लुलाहरू, अन्धाहरूलाई, लङ्गडाहरूलाई यहाँभित्र ले। तब नोकरले भन्यो, हजूरले आज्ञा गर्नुभए बमोजिम काम भएको छ, तर अझै ठाउँ खाली छ। मालिकले नोकरलाई भन्यो, मूल सडकहरू र गल्लीहरू हुँदो गएर मानिसहरूलाई भित्र आउन कर लगा र मेरो घर भरियोस्, किनभने म तिमीहरूलाई भन्दछु, निम्ताराहरूमध्ये कसैले पनि मेरो भोजनको स्वाद चाख्न पाउने छैन। है, यहाँ गुड न्युज पनि छ अनि यहाँ चेतावनी पनि छ। यहाँनिर बडो हाम्रो क्रिस्चियन जीवनको यहाँनिर चाहिँ परीक्षा अथवा नतिजा के हुन्छ है, रिजल्ट के हुन्छ भनेर लेखेको छ। यहाँनिर चाहिँ यो भोज लगाउने मान्छे चाहिँ परमेश्वर हो है। परमेश्वर आफैले भोज लगाउनु भएको छ अनि नोकरलाई पठाउँछ निम्त फर्स्ट जुन मानिसको लागि उहाँले भोज तयार गर्नुभयो, खसीको मासु बनाउनु भयो, बङ्गुरको मासु बनाउनु भयो, फिस बनाउनु भयो है, चिकन करी बनाउनु भयो, बिरयानी बनाउनु भयो, संसारमा भएको सबै खानाहरू बनाउनु भयो, चुज गरी गरी खाना मिल्ने। अनि उहाँले खाना बनाउँदाखेरि निम्ताराहरू उहाँले लिस्ट बनाउनु भएको थियो, Number 1 that family, number 2 this family, त्यो फ्यामिली, यो फ्यामिली भनेर उहाँले लिस्ट बनाएर मजाले भोज तयार गर्नुभएको थियो। अनि खाना पाक्यो, मग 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 बास्ना आयो, आ कति मिठो भन्ने बास्ना आयो। त्यसपछि मालिकले भन्यो, परमेश्वरले भन्यो, येशू प्रभुले भन्नुभयो, नोकरलाई भन्नुभयो, जा गएर अब निम्ताराहरूलाई बोलाएर लिएर आएछ। अनि यहाँनिर तिनवटा क्याटेगोरिज, तिनवटा ग्रुप छ, तिनवटा मानिसको मात्रै देखाएको छ। पहिलोले के भन्छ भने मैले खेत किनेको छु, 18 पदमा मैले खेत किनेको छु, मलाई त्यो हेर्न जानु परेको छ, म बिन्ती गर्छु, मलाई माफ गर्नुहोस् भन्छ है। झलक्कै सुन्दा चाहिँ एकदम जायज लाग्छ, ओहो उसले त खेत किनेको छ अनि ऊ खेत किन्न जानु परेको छ भन्छ, अनि ऊ आउँदैन। अनि अर्को ग्रुपलाई भन्छ, अनि अर्को ग्रुपले चाहिँ के भन्छ भने 5 हल गोरु किनेको छु मैले त, 5 हल गोरु छ मेरो त है, म त खेत खन्न जानुपर्छ, म ती हेर्न जान्छु, म बिन्ती गर्छु, मलाई माफ गर्नुहोस् भन्छ। हुनु पनि ओहो उसले त भर्खर 5 हल गोरु किनेको छ, त्यत्रो पैसा लगाएको छ, लगानी गरेको छ, ऊ त जानुपर्छ। झलक्कै सुन्दा त उसको पनि ठिक छ। अनि अर्कोले चाहिँ भन्छ मैले भर्खरै बिहे गरेको छु है, I'm just married, मैले भर्खरै बिहे गरेको छु, यसकारण म आउन सक्दिनँ है। जुन जुन मानिसहरूको लागि भनेर परमेश्वर येशू प्रभुले परमेश्वरले भोज लाउनु भयो, ती कुनै पनि मानिस नआउने भयो। 1250 रुपियाँ पर्छ है खसीको मासु, च्याङ्ग्राको मासु है, त्यति धेरै खाना बनाएको छ तर कोही पनि नआउने भयो। त्यसपछि परमेश्वरले भन्छ, त्यसपछि येशू प्रभुले भन्छ, मालिकले भन्छ नोकरलाई, जा तँ गएर अब सडकमा जा, गल्लीमा जा, जो जो मान्छे भेट्छ सबलाई बोलाएर आइज भन्छ। कसलाई बोलाएर आइज भन्छ? गरिबहरूलाई बोलाएर लिएर आइज भन्छ, लुलाहरूलाई बोलाएर लिएर आइज, अन्धाहरूलाई बोलाएर लिएर आइज, लङ्गडाहरूलाई बोलाएर लिएर आइज भन्छ। अथवा खाँचोमा भएकाहरूलाई बोलाएर लिएर आउनु भन्छ है। अनि त्यो नोकर जान्छ, नोकरले गएर लङ्गडाहरू अब खानु नपाएर बसेकोहरूलाई बोलाएर लिएर आउँछ, लुलाहरूलाई बोलाएर लिएर आउँछ, गरिबहरूलाई बोलाएर लिएर आउँछ, अन्धाहरूलाई बोलाएर लिएर आउँछ, सबलाई खाना खुवाउँछ है, खुसी हुन्छ। अब गरिबहरू कहिले पनि खसीको मासु खानु नपाएको, कहिले पनि माछाको मासु खानु नपाएको, कहिले मजाले खान्छ है। अनि नोकरले भन्छ, मालिक अझै ठाउँ छ, बस्ने ठाउँ अझै कुर्सीहरू छ, अझै खाना थुप्रै छ भन्छ, जा गएर सडकहरूमा जा। अनि यहाँनिर के भन्छ 22 कर लगाउनु छ। तब नोकरले भन्यो, के मालिकले भन्यो, मूल सडकहरू र गल्लीहरूमा हुँदै गएर मान्छेलाई भित्र आउनलाई कर लगा, मान्छेलाई जबरजस्ती लिएर आइज भन्छ, आउनुहोस् खानुहोस्, तपाईँ आउनुहोस् है, फ्रीमा हो यो, आउनुहोस् आउनुहोस् भनेर मान्छेलाई कर लगाएर तानेर जबरजस्ती लिएर आउनु भन्छ। त्यो मान्छेले जबरजस्ती लिएर आउँछ भने किन भन्दाखेरि, किन सबलाई जबरजस्ती लिएर आउनु भन्दाखेरि ताकि कोही निम्तालहरू भरे आयो भने है, तपाईँले मलाई बोलाउनु भएको थियो, म भर्खर आएर कोही मान्छे आयो भने तिनीहरूले खानु नपाओस्, किनभने कोही मान्छे गाई चराएर किन त्यो खेतमा गएको छ, त्यो खेत खनेर बेलुका भोक लाग्छ होला, त्यो भर्खरै बिहे गरेकोलाई पनि बेलुका भोक लाग्छ होला, अनि यो गोरुहरू पनि बेलुका त घरमा आएर बस्छ अनि उनीहरूलाई भोक लाग्छ, त्यो मान्छेहरू आएर खान्छ कि भनेर तिनीहरू आउनुभन्दा सबैलाई दिनु, तिनीहरूलाई चाख्न पनि नपाओस् है। कस्तो हार्स वर्ड युज गरेछ, मेरो भोजको स्वाद चाख्न पनि पाउने छैन भनेको छ, तिनीहरूलाई बोलाएर लिएर आउनु भनेको छ। अब यहाँबाट चाहिँ हामी के बुझ्न सक्छौँ भन्दाखेरि, what we learn from here भन्दाखेरि चाहिँ फर्स्ट चाहिँ त्यो गोरु किन्नेहरू, खेत किन्नेहरू, विवाह गर्नेहरू चाहिँ को भन्दा तिनीहरू चाहिँ जुइसहरू, यहुदीहरू हो फर्स्टमा चाहिँ। किन परमेश्वरले खासमा चाहिँ आफ्नो राज्य चाहिँ जुइस पिपलको लागि, यहुदीहरूको लागि चाहिँ छुटाउनु भएछ त। बट they reject Jesus, तर तिनीहरूले येशूलाई इन्कार गर्यो, तिनीहरूले सुसमाचारलाई इन्कार गर्यो। त्यसपछि अनि अर्को चाहिँ लुला लङ्गडा अन्धा गरिबहरू भनेको चाहिँ को भन्दाखेरि चाहिँ अन्य जातिहरू, यहुदी बाहेकका अरू जातिहरू हो। अनि यहुदीहरूले है जुन मानिसको निम्ति भोज तयार गरेको थियो तिनीहरूले इन्कार गरेको कारणले गर्दा आज तपाईँ र मैले त्यो भोजमा सामेल हुन पाएका छौँ। यसको फर्स्ट अर्थ चाहिँ त्यही हो। सेकेन्ड अर्थ, यसको सेकेन्ड मिनिङ चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ, सेकेन्ड मिनिङ चाहिँ के लाग्छ भने अहिले हाम्रो क्रिस्चियनभित्र पनि दुईटा ग्रुप छ। परमेश्वरले हामी क्रिस्चियनलाई, हामी हाम्रो परमेश्वर आफ्नो छोरालाई छोरीलाई भनेर भोज तयार गर्नुहुन्छ।
अनि उहाँले भोजमा बोलाउनुहुन्छ। अनि उहाँले भोजमा बोलाउँदाखेरि मान्छेले के भन्छ भने, मेरो त पसल छ, म त पसलमा बस्नुपर्छ, म त आउनु भ्याउँदिनँ, अथवा मेरो त खेत र बारी छ, खेतबारीमा मैले बाली लाउनुपर्छ, यो धान अहिले आज टिपेन आज काटेन त धान बिग्रिन्छ, आज मकै भाँचेन भने आज बिग्रिन्छ, आज कोदो टिपेन भने बिग्रिन्छ, आज आलु खनेन भने बिग्रिन्छ, हाम्रो त खेतबारी छ भन्छौँ। अनि कसैले चाहिँ के भन्छौँ, मेरो त्यो छ, मेरो यो छ भन्छौँ। अनि त्यसपछि हामी भोज खान आउँदैनौँ। अनि अर्को चाहिँ के हुन्छ भने, हामीहरू एकदमै मोर स्पिरिचुअल भइसक्यौँ है, हामीहरू सङ्गति गर्न धेरै सङ्गति गइसक्यौँ, धेरै बाइबल पढिसक्यौँ, धेरै प्रार्थना गरिसक्यौँ, धेरै भजन गरिसक्यौँ, दशांश भेट पनि धेरै दिइसक्यौँ। अब हामी एकदमै कन्फिडेन्स भएर हामी के भन्छौँ भने आज एक दिन नजाँदा के हुन्छ र पनि भन्न सकिसकेका छौँ हामी। हामी त्यसै भन्छौँ। अझै हामी के भन्छौँ भने मण्डलीमा चर्चमा जानु भनेर, बाइबलमा चर्चमा जानु भनेर कहाँ लेखेको छ त? घरमै सङ्गति गर्दा हुन्छ, कोठामै सङ्गति गर्दा हुन्छ, हृदयमा सङ्गति गर्नुहुन्छ नि, लुगाले सङ्गति गर्ने हो र पनि हामी भन्ने सकेका हुन्छौँ। हार्ट टु हार्ट, परमेश्वरले त हृदय हेर्नुहुन्छ, लुगा कहाँ हेर्नुहुन्छ भनेर हामीले भनिसक्यौँ। त्यो सबै चाहिँ मैले खेत किनेको छु, मैले विवाह गरेको छु, मैले 5 हल गोरु भनेको जस्तै हो। जुन मानिसले सङ्गति नजानलाई बहानाहरू खोज्न थाल्छ, प्रार्थना नगर्नलाई बहानाहरू खोज्न थाल्छ, अनि यो के भन्छ सुसमाचार नसुन्नलाई बाइबलको वचनहरूलाई खोज्न थाल्छ नि, ती मानिसहरूले चाहिँ भोजको स्वाद पनि चाख्न पाउने छैन है। हामी किन सुसमाचार सुनाउनु पर्यो र, किन सुसमाचार सुनाउनु पर्यो? परमेश्वरले चाहनु भएन उनीहरू आइहाल्छ, परमेश्वरले चाहनु भएन उनीहरू आउँदै आउँदैन भनेर भन्ने जब हामी त्यो भन्न थाल्छौँ नि, भोजको स्वाद पनि चाख्न पाउने छैन। तपाईँ र मैले सेवाकाई गरेको यतिका वर्ष भयो है। अब हामीले यसरी विचार गरौँ त, तपाईँ र मैले कतिचोटि सङ्गति छुटायौँ, मेरो पसल छ, मेरो खेतबारी छ, मेरो यो काम छ, त्यो काम छ भनेर। तपाईँ र मैले कतिचोटि घरेलु सङ्गतिहरू हामीले राखेनौँ, मेरो यस्तो छ, मेरो त्यस्तो छ भनेर। अब यसो विचार गर्नुहोस् त, तपाईँलाई के फाइदा भयो, के फाइदा भयो तपाईँलाई अथवा मलाई के फाइदा भयो? कतिचोटि हामीले दशांश दिएनौँ, लोभ लाग्यो हामीलाई दशांश दिनलाई, अथवा मेरो यो काम छ, परमेश्वरले जान्नुहुन्छ म यो काम गर्छु, यो महिना दशांश नदिँदा पनि हुन्छ, अथवा यो एकचोटि दशांश नदिँदा के हुन्छ र, परमेश्वरलाई थाहा छ नि मेरो ब्याज छ, मेरो ऋण छ भनेर। हामीले भेटी दिन पनि कन्जुसाइ गऱ्यौँ, परमेश्वरले जान्नुहुन्छ हाम्रो घरमा खाँचो छ, चामल किन्नु परेछ, तेल किन्नु परेछ, कोठाहरू दिनुपर्छ, मैले अलिकति थोरै भेटी दिँदा के हुन्छ होला भनेर हामीले कतिचोटि त्यसो गऱ्यौँ। त्यसलाई किन म त्यसलाई अर्कोचोटि सहयोग गर्छु, अहिले मसँग छैन, अहिले मलाई एकदमै खाँचो छ, म त्यसलाई अर्कोचोटि बरु अलिक बढ्ता सहयोग गर्छु भनेर हामीले पनि भन्यौँ, त्यसो भन्यौँ हामीले होला। तर यसो विचार गर्नुहोस् त, आजको दिनसम्म तपाईँले दशांश तपाईँले कतिचोटि दिनु भएन, तपाईँले भेटी कतिचोटि कम्ती दिनुभयो, अनि तपाईँले कतिचोटि मानिसलाई सहयोग गर्नु भएन, अनि त्यो सबै जम्मा गरेर तपाईँलाई के फाइदा भयो? तपाईँ यसो बसेर हिसाब किताब गर्नुहोस् त, तपाईँलाई अनि मलाई केही पनि फाइदा भएको छैन। अनि घाटा के हुन्छ भन्दाखेरि हामी त्यो भोजको स्वाद चाख्न पाउँदैनौँ प्रिय। त्यस कारणले गर्दाखेरि के हुन्छ भने हामीहरू चाहिँ परमेश्वरको राज्यमा आइसकेका छौँ, हामीहरू परमेश्वर सँगसँगै हिँडेका छौँ। अब हामीले यो रेसलाई, यो दौडलाई, यो यात्रालाई पुरा गर्नुपर्छ अनि त्यो भोजको स्वाद चाख्नुपर्छ। अनि त्यो भोजको स्वाद चाख्नको लागि चाहिँ मैले भर्खरै बिहे गरेको छु भन्नु हुँदैन, मैले 5 हल गोरु किनेको छु भन्नु हुँदैन, मैले खेत किनेको छु भन्नु हुँदैन। कुनै पनि बहाना चाहिँदैन है। शनिबारको एउटा सङ्गतिमा आउनुको लागि, एउटा वचन सुन्नको लागि तपाईँलाई मलाई कुनै बहाना चाहिँदैन। यदि तपाईँले मैले बहाना बनायौँ भने वचनअनुसार हामीले भोजको स्वाद चाख्नु पाउने छैन। तपाईँले यो बाइबललाई उल्टो सुल्टो जता पनि पल्टाउनुहोस्, तपाईँले भोज स्वाद चाख्नु पाउनु छैन। परमेश्वरको भोजको स्वाद कसले चाख्नु पाउँछ भन्छ कि परमेश्वरको भोजको स्वाद ती मानिसहरूले चाख्न पाउँछ जसले प्रार्थना गर्नलाई बहाना खोज्दैन, जसले सङ्गतिमा जानलाई बहाना खोज्दैन, जसले सहायता गर्नलाई बहाना खोज्दैन, जसले परमेश्वरको वचन प्रचार गर्नलाई चाहिँ बहाना खोज्दैन। ती मानिसहरूले मात्रै परमेश्वरको राज्यको भोजनको स्वाद चाख्न पाउनेछ। अब हामीले यो विराट भोजबाट हामीले दुईटा कुरा, तिनवटा कुरा थाहा पायौँ। एउटा मालिक भनेको परमेश्वर हो, परमेश्वरले नै यो भोज तयार पार्नु भएको छ। अनि अर्को त्यो जुन मानिसहरूको लागि भोज तयार गरेको थियो तिनीहरू चाहिँ यहुदीहरू अथवा अटेरी क्रिस्चियनहरू, बहाना बनाउने क्रिस्चियनहरू। अनि अर्को लुलाहरू, अन्धाहरू, गरिबहरू चाहिँ को भन्दाखेरि तिनीहरू चाहिँ भोकाएकाहरू, तिर्खाएकाहरू, जो आत्मिक रूपमा तिर्खाउँछन्, भोकाउँछन् तिनीहरू हो। अब यो नोकर चाहिँ को हो त?
है। अब चौथो व्यक्ति, हु is the नोकर? जो सर्भेन्ट चाहिँ को? जुन सर्भेन्ट चाहिँ गल्ली गल्ली गाउँमा गएर, सडक सडकमा गएर आउनुहोस् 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 भन्छ, आउनुहोस् आउनुहोस् प्लिज आउनुहोस्, भात खानु आउनुहोस् आउनुहोस् भन्छ। फेरि गएर तपाईँ आउनुहोस् न आउनुहोस् भनेर जबरजस्त तानेर लिएर आउँछ है। यहाँनिर के भन्छ भने 22मा, तब नोकरले भन्यो, हजूरले आज्ञा गर्नुभए बमोजिम काम भएको छ, तर अझै ठाउँ खाली छ। मालिकले नोकरलाई भन्यो, मूल सडकहरू र गल्लीहरू हुँदै गएर मानिसलाई भित्र आउनलाई कर लगाएर मेरो घर भरियोस्। कर लगा भनेको छ, सबलाई कर गरेर बोला भनेको छ। अनि यहाँनिर के भन्छ भने 21 पदमा, सहरका सडकहरू र गल्लीहरूमा चाँडो जा, गरिबहरू, लुलाहरू, लङ्गडाहरूलाई यहाँभित्र ले भन्छ। चाँडो गइहाल, तुरुन्त गइहाल भनेको छ। अनि बिचरा यो नोकर चाहिँ तुरुन्तै गएर लिएर आएको छ, सडकहरूमा गएर जबरजस्त। को छ यो सर्भेन्ट भन्दाखेरि यो सर्भेन्ट चाहिँ तपाईँ अनि म हो। आमेन। तपाईँ र म चाहिँ परमेश्वरको नोकर हो। तपाईँ र मैले चाहिँ ती खाँचोमा भएकाहरूलाई, ती आत्मिक रूपमा भोकाएकाहरूलाई, शारीरिक रूपमा भोकाएकाहरूलाई त्यो भोजमा ल्याउनुपर्छ, परमेश्वरको राज्यमा लिएर आउनुपर्छ। अहिले हाम्रो नेपाल देशमा दुई खालको मान्छे छ, एउटा आत्मिक रूपमा गरिब मान्छे, एउटा शारीरिक रूपमा गरिब मान्छे, एउटा आत्मिक रूपमा अन्धा मान्छे, अर्को शारीरिक रूपमा अन्धा मान्छे, एउटा आत्मिक रूपमा लङ्गडा मान्छे, अर्को शारीरिक रूपमा लङ्गडा मान्छे, अर्को आत्मिक रूपमा लुलो मान्छे, अनि एउटा चाहिँ आत्मिक रूपमा लुलो मान्छे। त्यो दुवै ग्रुपलाई चाहिँ तपाईँ र मैले परमेश्वरको भोजमा ल्याउनुपर्छ। अनि तिनीहरूले परमेश्वरको भोजनको स्वाद चाख्न पाउनेछ। तपाईँ र मेरो काम चाहिँ यही हो। परमेश्वरले तपाईँ र मलाई किन रोज्नुभयो, परमेश्वरले तपाईँ र मलाई किन चुन्नुभयो भन्दाखेरि चाहिँ हामी ती मानिसहरू र परमेश्वर बिचको पुल बनोस् भनेर है परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको कारण त्यही हो। अनि एक दिन हामी त्यो भोजसँगै परमेश्वरसँगै बसेर खानेछौँ, अनि त्यो भोज चाहिँ एकदमै मिठो हुन्छ। आमेन, हालेलुया।
आमेन।
परमेश्वरले यो वचनद्वारा हामी सबैलाई आशिष दिनुभएको छ। हामी सबैजना खडा हुनेछौँ। हामी सधैँ चाहिँ नेपाल देशको लागि, इजरायल देशको लागि अनि हाम्रो विश्वासीजन सबैको लागि हामी प्रार्थना गर्नेछौँ।